यस्तरी सबै ढुङ्गाहरू टप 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 उठाउने काम गर्ने गर्नुपर्छ छोरी, सुन्यौ?
कसरी?
अझै अर्कीलाई पनि देखाउँछु मैले आज तपाईँहरूलाई। अर्कीलाई कसैले चाहिँ सक्दैन। ओए एउटा चम्चा भ्याउन थाले। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ र म पनि एकदम ठिकठाक छु। यहाँभन्दा ठिकठाक पनि ठाउँै छैन। भैँसीले पनि आइ गरेर हाई एभ्रीवान भने। म चाहिँ पहाड छु, तपाईँहरूलाई थाहा छँदैछ। हाम्रो चाहिँ यहाँ बारी जोत्ने भन्ने कुरा भएको छ भोलि, बट यो जुन मोलको थुप्राहरू छ, यो मोलको थुप्राहरू फाल्न पर्ने हुन्छ। त्यसपछिबाट जुन यहाँ पहिला थियो नि गोठहरू, त्यसको ढुङ्गाहरू हेर्नु न, यो सेतो सेतो जति पनि छ नि यो सबै ढुङ्गा हो। यी भाइले त्यसरी उठाइरहेछ, यसरी उठाएर फाल्न पर्ने छ। सो भोलि जोत्ने भएपछि त आज त ढुङ्गा त क्लियर गर्न पर्यो, सकेसम्म त पुरै क्लियर गर्ने, बट सकेको आइ गरे पाडीले फेरि। ऊ कता गयो? ऊ ऊ ऊ ए गरे पुरा देखेर हो क्या।
खाना दिन्छ भने केमो दिन्छ भने चम्चालाई।
यस्तो मजाको यति रमाइलो देखिया छ नि साथीहरू, घर, गोठ, बारी एन्ड हाम्रै सुन्दर नारी। भ्यू चेक गर्नु गाइज, भ्यू चेक गर्नुहोस् गाइज, भ्यू। हेलो ब्रदर, के छ? धमाधम धन्दा गरिरहेको छ ब्रदरले, के गर्ने हो र? मनको डेरा तिमी मै सारे बरीलाई, मेरो दिमागमा त्यही गीत गुन्जिरहेको कि आज मैले यति टिकटक बनाएँ, यति टिकटक बनाएँ, कुरै छोडिदिनु, कुनै सीमा नै छैन टिकटकको। नानीहरू यहाँ बारीको छेउछेउ आएर क्याम्मु खान्छन् भाइ, कति जाँगर लगाएको होला। छैन यहाँ नजिकै त केही पनि छैन, सबै खाइसके। मिठो पनि हुन्छ कि फेरि। मनको डेरा तिमी मै सारे बरीलाई, म त तिम्रै। सुकेको हो भाइ, बिग्रियो छैन। बारीलाई दिमागमा घुमेको घुमै छ गाइज। माथि माथि देखामा यहाँ कस्तो देखिया, नजिकबाट देखाउँछ है। बरीलाई लै लै ओ बरीलाई लै लै ओ बरीलाई, कस्तो राम्रो देखिन्छ नि यो माथि डाँडा। ओए होए, डाँडा पाखा छहराले। भाइ त बोले छैनस् किन हौ? किन बोले छैनस् र? यस्तो यस्तोमा राख्ने हो। हो मनको डेरा तिमीमै। हँ के भयो हजुर?
एउटा पछाडि छ।
यस्तरी सबै ढुङ्गाहरू छेउछेउमा राख्ने रहेछ कि साथी। रश्मि, तिमीहरूको स्कुल कहिलेदेखिबाट छ?
7 गते।
7 गतेबाट। अनि रिजल्ट कहिले हुन्छ त फेरि?
रिजल्ट अस्ति
ए भइसक्यो। के भयो तिमी? फिफ्थ। अनि भाइ बहिनी?
बहिनी एट हो क्या, भाइ चाहिँ फोर्थ हो क्या।
अँ हो, ल ठिक छ। बहिनी एट्थ, भाइ फोर्थ। हो सर, दिदीले उठाए जस्तै टप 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 उठाउने काम गर्ने गर्नुपर्छ छोरी। यी यहाँ हेर त, यस्तो ढुङ्गाहरू, यी हेर त, यी हो यो यस्तो ढुङ्गाहरू, यसले चाहिँ खेती हुन दिन्न नि त, त्यही भएर ऊ यहाँ बोरामा राख्ने। यी हेर त यहाँ, ल उठाउ, ढुङ्गा मात्रै, माटो होइन ढुङ्गाहरू है। चिन्यौ कि नै ढुङ्गाहरू? हो त्यस्तो, अँ यस्तो ढुङ्गाहरू बारीमा राख्नु हुँदैन के, यस्तो कपडाहरू पनि सबै फालिदिने हो। हँ
त्यहाँकोबाट
कता? हो यस्तो कपडाहरू पनि राख्नु हुँदैन।
त्यत्रो त्यहाँ मरे त्यसमा मकै त्यत्रो भुवा। ए बाबा यति चाहिँ राष्ट्र गरेर त्यहाँ मजान परेन त्यस्तो बाबु सेमा उही पेमा जानु
गरेको नि आमा, उहीँ पनि गरेको, यहाँ पनि गरेको।
भयो।
त्यो धान धान त कति राम्रो थियो
अनि अब दिदीहरूलाई देखाउ जाऊ, दिदीहरूलाई देखाउ सर। अब मामालाई देखाउ जाऊ।
उहाँ हुनुहुन्छ हाम्रो मामा।
तपाईँ यता
गाइज अब यो मल छिरोलेर आज भ्याएर भोलिलाई ट्याक्क जोत्न रेडी गर्ने हो।
यता
के गर्ने?
मलाई नि गर्छु के समात्नु त।
मल फाल्ने काम गर्छौ? ल गर नि त राम्ररी है, हातमा रोपिन सक्छ, ख्याल गरेर
अब आफ्नो पनि चाहियो, आफ्नो पनि चाहियो नि।
राम्रोसँग। कहाँ हिँडेको त फेरि?
यता पनि छ नि।
हजुर गर गर गर।
यसो गरेको कान्छी कति
गाउँघरको रमाइलो यही हो कि साथीहरू। यी खेल्दै थिए नानीहरू, लाओ भनेको यस्तो मजाले। अब सकि भ्यायो हेर्नु न, उतापट्टि चाहिँ यता छ्याक्क भ्यायौँ के अरे। यी अब यति बाँकी हो अनि यति बाँकी हो। यी टाढा गर्न नि पर्दैन के, यसरी खन्ने छोरो, सुन्यौ?
कसरी?
यसरी मम्माले खनेको देख्यौ कि नै? अब यहाँ बसेपछि खन्न, घाँस काट्न सबै सिक्नुपर्छ है तिमीले।
ल
ओके, बस्ने जो होला होइन
म बस्छु,
कि अझै एकैछिन ममासित बस्ने हो र?
यहीँ बस्ने हो।
गाइज लुक एट here, म कहाँ छु? त्यता दिदीहरू बस्नु भएको छ। यो इसुडीको घर। अझै अर्कीलाई पनि देखाउँछु मैले आज तपाईँहरूलाई, अर्कीलाई देखाउँछु। तपाईँले चिन्नुभयो? उहाँलाई चिन्नुभयो? यिनीहरूले मैले भिडियो ओपन गरेपछि यिनीहरूको सातो जान्छ के। म बिहान कसम हो कि म बिहान उठेर यत्तिकै भुल्लै देखिन्छु, मलाई केही यस्तो फिल हुन्न कि आजकल। बरु मेकअप गर्दा बरु छि यो फेक मेकअप पो किन लाउनु पर्यो, रियालिटी सबैले देखिएन जस्तो हुन्छ कि मलाई। ए केटी मलाई नदेखाए राम्रो देखाए जे भने पनि जोक्स अपार्ट। यहाँ चाहिँ चाउमिन पार्टी हुँदैछ, पार्टी भइसकेको छैन, बनाउने तयारी हुँदैछ। यो पकाउने जाँगर फेरि उही यसको, खालि चाउमिन पकाउने।
यतापट्टि फर्का।
उसलाई नचिन्ने त कोही पनि छैन मेरो युट्युब फ्यामिलीमा त। अब त गङ्गालाई पनि चिन्छन्, अस्ति नैको उसमा पनि तिजको भिडियोमा नि देखेको थिएँ सबैले। हो किन रोने
मलाई सबैले तिमी
यस्तो जाँगर लाग्ने यो। हामी ठ्याक्क आएको थियौँ अनि म आइथिएँ, गङ्गा पनि यहीँ रहेछ। त्यसपछिबाट ल ल ल चाउमिन बनाउनु पऱ्यो भन्ने कुरा भयो। हुन त यहाँ अब फुपूहरू पनि हुनुहुन्छ,
यो सबै भेराइटी हो।
तयारी हुँदैछ।
यो केमा होस्
अनि सोचे तपाईँहरूसँग पनि सेयर गरौँ। ल
तेल
यो मिक्सरमा खुद्रो पार्ने
यो चाहिँ चटनीका लागि तिल सिल रेडी हुँदैछ। उता पाक्दैछ कराईमा फेरि।
ल देखा पाकेको पाकेको देखा,
हे
हजुर पाकेको देखा, मान्छे देखा।
यो देखाएको भाँडो देखा।
पाकेको देखा। के ए अप्ठ्यारो नमान त सबै नेपाली जनता हो। अघि गफलार कुन चल्थ्यो गङ्गाले पुरै नर्भस। चाउमिन बनाउने यो प्रोफेसनल सेफ हो है, आजदेखि कि होइन जमानादेखि कि।
खाना पकाउनुलाई त
खाना पकाउनलाई त नकुरा गरौँ, कसैले चाहिँ सक्दैन। हामी चाहिँ दर्शक हो है, यसरी बसेर हेरेछौँ। यस्तो राम्रो देखियो त के नै छ र त, चाउमिन छोडिदिने अनि खाने त हो नि।
चटनी पिस्न को जान्छ न,
छोरीले पठायो भनेर
कहाँ जानु पर्ने हो?
मैले ठिक्क रेडी बनाएको छु म सुत्ने कोठामा।
ल जाऊ
मिक्सचरमा
मिक्स एउटा गिलासमा पानी लिएर म चम्चा राख्दैछु।
पानी लिएर जा, ठिक्क पार्दैछु।
भाँडो पनि दिएछु मिक्सरमा।
चलो यति त गर्नै पर्यो नि। ओए चटनी is ready. कस्तो छ देख्दा पनि क्या दामी छ यार, हो कि नै?
मिठो।
एकैचोटि खाएको छैन।
ल हेर, हे भगवान कति डराएको भन्छु के।
मैले यो थाहा
थाल्यो थाल्यो देखा, म निकाल्छु।
नुन कम छ अलिकति,
नुन कम छ, नुन कम छ।
नुन
मलाई त्यस्तो लाग्थ्यो किनभने पानी अलिअलि हालेँ नि त मैले, ठिक्क पर्छ।
पानी अझ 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 यति हालिदिनु चटनी पुऱ्याउनु पर्छ।
अझै राख्नुपर्छ कि अलि बाक्लो छ के,
चटनी होइन,
पर्दैन के
हो कि नै?
अघि लास्ट बाक्लो छ,
चटनी पुऱ्याउनु पऱ्यो नि,
पुर्याउन नि पर्यो नि, सबैलाई पुग्नु पर्यो
पुऱ्याउनु त पर्ने।
चटनी पुऱ्याउनु पऱ्यो क्या।
नि। त्यही त, धेरै नराख यार।
बाक्लो छ कि ए बाक्लो।
आउनु मेरो हातबाट नुन पर्दै पर्दैन।
राखेछ राखेछ,
तर मिठो भएको छ यही भएको यार।
नपरेको त राम्रो हो के रे, हो?
मिठो
मिठो छ। अनि
पाउनु खतरा भएको।
गङ्गाले सुई सुई ओसार, यसमा त भइसक्यो त।
यो होइन, यो चम्चा खै त एउटा चम्चा यो पिलोलाई त चम्चा दिनु पऱ्यो नि फेरि।
चटनी मैले थोरै थोरै राखिदिन्छु, पछि थप्छन् कि नभए।
थप्ने पछि
अँ किन खेर फाल्न पर्यो र। ल गाइस, फर्स्ट लट बाँडेर भ्याइ, सेकेन्ड लट पनि पाकेर रेडी छ, भ्याइ नभ्याइ छ।
अब यहाँ
यसलाई 1 विक भयो यो श्राद्ध सुरु भएदेखिबाट घरमा फुपूहरू सबै आउनु भएको, दाजुभाइ दिदीबहिनीहरू, उसको पनि फुपूहरू लास्टै थुप्रै हुनुहुन्छ कि, रमाइलो पनि छ। तर पकाएर खाँदैन चाहिँ आपत्तै हुन्छ जब फ्यामिलीमा धेरै भएपछि अनि गर्ने मान्छे थोरै भएपछि। जाँगर चाहिँ गर्छु, जाँगर गर्ने मान्छेलाई दुःख पनि हुन्छ फेरि। ऊ सेकेन्ड लट is ready. ईश्वरले पकाउने, गङ्गाले बाँड्ने, मैले रिभ्यू दिन्छु है कस्तो बनाइछ भन्ने कुरो। मैले टेस्टै गरेँ नि, यिनीहरूले भ्याउनु थाले। त पास भइस्,
हो, म 2-3 दिनमा जम्मा पास भएछु भने।
त सबै कुरामा पास भइस् है। अरूमा त थिस थिस, अरूमा त थिस थिस, चाउमिन पकाउनमा।
ल केमा हो पास भएको भन्न?
मामा पनि जाने।
गाइस
माम खाना कसले दिन्छ?
मामा तर मामा पनि जाने हो भोलि।
यो हामीभन्दा सानी हो एजले, तर हाम्रोभन्दा अलिक छिटो बिहा भएको, त्यही भएर प्रगति दुई दुईवटा छन् लुका ठिया। नानी त आफू जत्रै भइसके, यति राम्रो छोरी पाउन पनि सक्ने यो मान्छेले। ऊ फेरि च्याम्पियन छ के अरे, ऊ चुन्टी पुन्टी। जानु न हजुर भन्छ, मम्मी गएपछि कस्तो नि बस्ने।
बाबासँग।
ओहो बाबासँग अझै। हामी खाना पचाउँदै गफ गफ गर्दै गरे हम दुःख सुख पहिला पहिलाका कुराहरू। यति रमाइलो, यो ठाउँ छोडेर मान्छे किन जान्छ त सहरको धुलो खान भन्ने कुरा भयो। यस्तो आनन्द छ, यस्तो आनन्द छ, कुरै छोडिदिनु साथीहरू। अनि यो बच्चा बेलाको स्कुल बेलाको कुरा गर्दा कति रमाइलो लागेको, यो भगवान् त्यो समय फेरि फर्केर आयो। एक दिन भेट हुँदा यति रमाइलो गरेँ आज, यस्तै सधैँ हामीले रमाइलो गर्थ्यौँ कि साथीहरू। स्कुल कलेज पढ्दा हामी त कलेज पढ्दा नि कति मूर्ख थाहा छ तपाईँहरूलाई। कलेज बन्द बिदा हुन्थ्यो 10 बजे, 12 बजीसम्म भलिबल खेलेर बस्थ्यो चौरमा। साथीहरू गोबर छिरलेर पुरै क्लियर भयो, भोलि जोत्नलाई बारी रेडी छ। भाइले हात धोएर आयो, आमाले हात धुँदै हुनुहुन्छ, मैले हात धोएँ। अनि 6 बजेभन्दा पहिले मैले खाना खान्छु, तपाईँहरूलाई थाहा छँदैछ। सो मैले खाना खाइसकेँ मेरो। आज बुवाका लागि रोटी पनि होइन भात पनि होइन, मैले बनाउँदैछु यो जौवाला कि गहुँवाला, जौवाला दलिया यो बुवाका लागि। खासमा रोटी खानुहुन्थ्यो साँझमा, बुवाको फेरि दाँत दुखिया छ के, टोक्नै भएन रोटी भन्नुभयो। हिजो त जनतन खानुभयो, अगाडिको दाँतले टोक्नुपर्छ भन्दै हुनुहुन्थ्यो, कति दुःखले खानुभयो। सो त्यही भएर यो बुवाका लागि दलिया चम्मचले खाना मिल्ने बनाइदिन्छु मैले। अनि मैले खाना खाएँ, टुङ्गुरीले थोरै खाइदिउन्, भोक लाग्यो भनेको थिइन् र खानै छेला रोटी खान्छन्। आमालाई र भाइलाई रोटी बनाउँछु मैले है त। दलिया बनाम। सो यसरी भिजाएर ढाकेर राखिदिन्छु 10 मिनट। 2 चम्मच घिउ राखेँ मैले। अनि यो फुलेर कति धेरै भइसकेको छ क्या। सो यसलाई चाहिँ मैले के गर्छु भने थोरै गेडागुडी फुराउँछु अनि छोडिदिन्छु। ओके,